11वटा जातिलाई जनजातिको दर्जा दिने जुन मागलाई लिएर धेरै कौतूहलता छाएको थियो भारतवर्षभरि छरिएर बसेको गोर्खाहरू माझमा। अनि यो मागलाई पुरा गर्नको निम्ति धेरै वर्षदेखि प्रक्रिया सुरु भए तापनि फेब्रुअरी 2014देखि चाहिँ आधिकारिक रूपमा यो प्रक्रिया सुरु भएको। अनि तपाईँलाई यो पनि विदितै छ कि Ministry of Tribal Affairs, Government of इन्डियाले यसको जाँचको निम्ति, सर्वेक्षणको निम्ति Ashok Pai committee, one man committee बनाएको थियो र उहाँले दुई टर्म गर्नुभएको थियो। अनि दुई टर्ममा पनि उहाँले रिपोर्ट बुझाउन सक्नु भएको थिएन। तत्पश्चात अशोक पाईको कमिटी बादमा three members committee headed by Bishnu Maini madam, उहाँ ट्राइबल मिनिस्ट्री गभर्मेन्ट अफ इन्डियाबाट आउनुभएको थियो र उहाँको कमिटी फर्मेसन हुने बित्तिकै एक महिनामै उहाँहरू सिक्किम र दार्जिलिङको दौरामा आउनुभएको थियो। अनि यहाँनिरको स्थलगत भ्रमण गरेर कतिवटा 11वटा जातिको सबै कुरोहरू लिएर आएको थियो। अनि यहाँ सेमिनारहरू पनि भयो, दस्तावेजहरू पनि बुझाइएको थियो। तत्पश्चात यो कुरोलाई अगाडि बढ्दै गएको थियो। अनि विश्व मैनी कमिटी उहाँको पनि टर्म पुरा भयो, फेरि एक्सटेन्सन भयो, फेरि टर्म पुरा भयो। धेरैवटा अड्कलबाजीको माझमा यहाँसम्म कि दार्जिलिङका सांसद श्री एसएस अहलुवालियाज्यूले पनि भन्नुभएको थियो कि योपालिको शीतकालीन सत्रमा, विन्टर सेसनमा चाहिँ 11वटा जातिको मुद्दा चाहिँ पास हुन्छ, यो कुरा भएको थियो। अनि विभिन्न अन्य राजनैतिक दल या नेतृत्वहरू उहाँहरूले पनि यो कुराहरू गर्नुभएको थियो। अनि जो अहिले भूमिगत नेता हुनुहुन्छ विमल गुरुङ, रोशन गिरीजी, उहाँहरूबाट पनि यो कुराहरू आउँदै थियो। अनि धेरैजना यहाँको 11वटा जातिको प्रतिनिधिहरूको सेक्सन एक सेक्सनले गएर भेटेका पनि थिए। साथसाथै अन्य गोर्खा जातिको शुभचिन्तकहरूले पनि गएर भेटे र उहाँहरूलाई पनि यही भने कि विन्टर सेसनमा, शीतकालीन हुन्छ। तर इन the mean time 30 तारिक नोभेम्बर 2018मा एउटा विश्वमैनी कमिटी बादमा एउटा अर्डर निस्केको थियो कि हाम्रो मिरा रञ्जन छिरिङ, जो आइएएस अफिसर हुनुहुन्छ मिनिस्ट्री अफ ट्राइबलको, उहाँको चेयरम्यानसिपमा एउटा कमिटी बनिएको छ भन्ने। अनि यसै विषयलाई लिएर उहाँलाई 3 तारिक बेलुकी, जनवरी 3 तारिक बेलुकी दार्जिलिङ र सिक्किम भ्रमणको निम्ति पठाएको थियो, जसको फलस्वरूप उहाँहरू 7 तारिक सिक्किम जानुभएको थियो र हिजो बेलुकी उहाँहरू दार्जिलिङ आइपुग्नुभयो। र आज अघि बिहान एडमिनिस्ट्रेटिभ मिटिङ म, मेरो प्रिन्सिपल सेक्रेटरी, बिसिडब्ल्यू डिपार्टमेन्टको सेक्रेटरी र उहाँहरूसँग यहाँ बातचित भयो। तत्पश्चात उहाँहरू 11वटा कम्युनिटीको प्रतिनिधिहरूलाई लिएर उहाँहरू करिबन 1 घन्टासम्म यहाँ बातचित भयो। अनि जति पनि दस्तावेज थियो, जो पहिला बुझाएको थियो, त्यसकै कपीहरू अनि अरू मोडिफाइड कपीहरू पनि हामीले अघि बुझायौँ। र we are very, very much thankful कि हामी धेरै धन्यवाद दिन चाहन्छौँ मिरा रञ्जन छिरिङ आइएएस, जो जोइन्ट सेक्रेटरी पनि हुनुहुन्छ Minister of Tribal Affairs, Government of इन्डियाको, उहाँ चेयरपर्सन हुनुहुन्छ। उहाँलाई पनि सँग साथसाथै हाम्रो गोपाल साधवानी जो डाइरेक्टर हुनुहुन्छ मिनिस्ट्री अफ ट्राइबल अफेयर्स, जो आज आउनुभएको थियो। तर उहाँको कमिटीमा जो प्रोफेसर समेन्द्र मोहन पटनायक, जो भाइस चान्सलर उत्कल युनिभर्सिटीको हुनुहुन्थ्यो, उहाँ अहिले घडी सिक्किममा भिडियो कन्फरेन्समा बसेकोले गर्दाखेरि उहाँ आज आउनु भएन, तर उहाँले भरे बेलुकासम्म यहाँ जोइन गरिँदैछ र उहाँहरू भोलि फर्केर जानुहुँदैछ। र अघि जुन प्रकारको बातचित भयो, एकदमै राम्रो भयो। र हाम्रो डिमान्ड यही हो कि 11वटा जातिलाई जनजातिको दर्जा चाहिँ चाँडोभन्दा चाँडो दिनुपर्छ। अनि इन the mean time मैले एउटा चिठी पनि उहाँहरूलाई दिएँ, जसमा यो कुरोहरू साराको सारा लेखेर दिएको छु। अनि त्यसमा मैले यो पनि भनेको छु कि तपाईँहरूले 2 हप्ताभित्रमा, यो चिठीको 2 हप्ताभित्रमा तपाईँले रिपोर्ट प्लेस गरिदिनुहोस्। अनि ताकि बजेट सेसन जो 31 तारिक प्रिपोन भएर, इलेक्सनले गर्दाखेरि यो पालिको बजेट सेसन प्रिपोन भएर 31 तारिक जनवरीदेखि 13 तारिक फरवरीसम्म भइरहेको छ, र त्यो भित्रमा अगाडि चाहिँ बुझाएको हुनुपर्छ। तर उहाँहरूलाई यो पनि जानकारी अवगत गऱ्यौँ कि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले सबै कुरोहरू, रिपोर्टहरू सबै दिइसके तापनि, सिक्किमले पनि दिइसके तापनि, अन्य राज्यहरूले दिएको छ दिएको छैन चाहिँ हामीलाई थाहा छैन। तर हामी यो दुईवटा राज्यले चाहिँ जहाँ चाहिँ यी जातिहरू ज्यादा मात्रामा पपुलेसन छ, जनसङ्ख्या छ, बुझाइसकेको। तर Registrar General of India, RGI र एनसिटी ले के अरे एनएसटिसीले जो नेसनल सेड्युल ट्राइब काउन्सिल उहाँले कोबाट चाहिँ यो अप्रुभल भएको छैन। अब यसलाई पनि चाँडो भन्नु छ, किन टेक्निकल कुरो त्यहाँ अड्केको छ, अन्त यो कुरोहरू पनि गर्नुपर्छ भनेर उहाँहरूलाई जनाइदिएका छौँ र यो प्रकारले हामीले भनेको छौँ र हामी एकदमै खुसी छौँ। उहाँहरू फेरि हामी आशा साँचेको छौँ कि जो पनि यो बजेट सेसनमा होस् या बजेट सेसनमा उहाँले हामीले त ट्राई गर्दैछौँ, तर अब के कस्तो प्रतिफल आउँछ त्यो हामीलाई थाहा छैन। तथापि चाँडोभन्दा चाँडो उहाँहरूले पायो भने अति उत्तम हुन्छ। अब म तपाईँहरूलाई मैले यही त भन्नु चाहेको कुरो चाहिँ के हो भन्दाखेरि मैले 27 तारिक सेप्टेम्बरमा तपाईँहरूलाई लिएर मैले एउटा प्रेस मिटमा भनेको थिएँ, जो 28 तारिक सेप्टेम्बर 2018 आएको थियो, आरजिआईमा के टेक्निकल कुरो छ, किन चाहिँ ब्याक हुँदैछ, प्रपोजललाई रिजेक्ट गर्दैछ, दुईपल्ट रिजेक्ट भइसक्यो। अब आरजिआईले गरिसकेपछि फेरि के अरे एनएसटिसीमा जानु पर्यो, त्यहाँ त गएकै छैन, आरजिआईमै भयो, त्यहाँदेखि माथि जानु पर्यो, त्यहाँदेखि पो उहाँले पठाइसकेपछि क्याबिनेटलाई पास गर्नु नगर्नु त्यहाँदेखि क्याबिनेटमा डिसिजन लिनुपर्छ। तर यो स्टेज यत्रो वर्ष 4 वर्षमा पनि खालि कमिटीमै सीमित भएर बसिरहेको छ। तर यो कुरो चाहिँ किन रेस्पोन्सिबल चेयरमा बसेको हाम्रै सांसदहरूले चाहिँ भनेन, अनि यो कुरो किन विमल गुरुङज्यू रोशन गिरीज्यूले पनि भन्नु चाहेन, यो चाहिँ किन आज आरजिआईमै अब उहाँले यो कमिटीले पनि सबै रिपोर्ट बुझाइसकेपछि मिनिस्ट्री अफ ट्राइबलले पनि बुझाइसकेपछि आरजिआईमा जान्छै जान्छ। अब आरजिआईमा किनभने कतिवटा कुरा छ कि हिजो एउटा जोलो युगमा थियो 4 मतलब 8-10 वटाले मागेको छ, त्यसमा कतिजनाको चेयर, कुन चाहिँ कम्युनिटीको चाहिँ साह्रो छ, किन चाहिँ भएको छैन, त्यो चाहिँ खुलस्त राखिदियो भने ताकि ग्राउन्ड वर्क यहाँकोले गर्छ नि। अब त्यो पनि बताउँदैन र आरजिआईसम्म गएको छैन। र आजको हामीले जो मिटिङमा सायद 11 जातिको प्रतिनिधिले पनि यो कुरा राख्यो होला, अनि मेरो एडमिनिस्ट्रेटिभ मिटिङमा पनि मैले यही कुरा राखेँ, आरजिआई क्लियरेन्सको लागि चाहिँ तपाईँहरूले पहल गरिदिनुहोस्, आरजिआई क्लियरेन्स हुनैपर्छ अनि एनएसटिसी क्लियरेन्स हुनैपर्छ भन्ने कुरा भनेको छु। र अब यदि त्यो भएको खण्डमा आरजिआईले क्लियर गरिदिएको खण्डमा र जुन माथि एनएसटिसीले गरिदिएको खण्डमा चाहिँ हामी आशावादी हुन्छौँ, त्यहाँदेखि चाहिँ क्याबिनेटको कुरा आयो। यस्तो हेर्नुहोस्, हामी त भोलि नै होस् भन्ने पनि चाहन्छौँ। अब बजेट सेसन प्रिपोन भएको छ, जो चाहिँ तपाईँको इलेक्सनले गर्दा होला सायद 31 तारिक जनवरीदेखि 13 तारिक फेब्रुअरीसम्म छ। अब त्यो 14 दिनभित्रमा बजेटमा पास गर्नु, बजेटको आफ्नो इन्डियाको बजेट पनि साथसाथै यो इस्यु हाल्छु भनेर यो त मैले भनेको त होइन, ज्वालाजीले भनेको, तर त्यसमा पनि मैले के भनेको छु, यो चिठीमा तपाईँहरूले बजेट सेसनभित्रमा चाहिँ पास गराइदिनुपर्छ र तपाईँहरूको जुन चाहिँ रिपोर्ट छ चाँडोभन्दा चाँडो बुझाइदिनुहोस्
ताकि बजेट सेसन।
न, ताकि बजेट सेसनमा आओस् भन्ने चाहिँ हाम्रो पनि प्रयास हो। अब हामीले प्रयास गरिरहेको छौँ, आयो भने त हामीहरू अघि एकदमै अति उत्तम हो, अति भन्दा पनि अति उत्तम हो।
तपाईँले एकचोटि यो अब।
हेर्नुहोस्, हामीले पार्टीको तर्फबाट गर्ने काम गर्दछौँ, हामीले सबै राखिसकेका छौँ कुरो, तर यहाँनिर यस्तो छ, अब आरजिआईको क्लियरेन्स आएको छैन सबै, म कुनै हदसम्म जान सक्छु यसमा चाहिँ। हेर्नुहोस्, आज यहाँको नेतृत्वहरूले पनि गर्दै होला नि, तर जुन प्रकारले यो विषयमा मलाई उयो हेर्नुहोस्, म जुन चाहिँ भोक हडतालमा जानुपर्ने समय आयो भने म जान्छु पनि, अब यो अन्तिम स्टेजतिर आउँदैछ, कति दिनसम्म झुलाएर राख्ने हामीलाई? अनि यदि मैले कष्ट दिँदाखेरि या मैले कुनै प्रोग्राम फ्याँक्दाखेरि आज के अरे केन्द्र सरकार बोलेर यो अगाडि आउँछ भने यो त हामी गर्नुको लागि तयार छौँ, किनभने हामी पब्लिकको लागि हो यो हो। अर्को कुरो तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ, हेर्नुहोस्, सरकारले चाह्यो भने के चाहिँ हुँदैन, सबै हुन्छ। आज आसामकै कुराहरू गर्नुहोस्, अस्ति भर्खर सेसन सुरु बन्द मतलब के अरे अन्त हुनुभन्दा 2 दिन अगाडि आसामको 6वटा ट्राइबलाई दियो। त आसामको 6वटा ट्राइबलाई दिँदा कन्फेडरेसन अफ आसाम ट्राइब्सको एउटा ठुलो अम्ब्रेला अर्गनाइजेसन छ, उसले यो 6वटालाई दिनु हुँदैन भनेर त उनीहरूको ट्राइबल उसले दिनु भन्दाखेरि त्यत्रो विरोध हुँदा हुँदै पनि गभर्मेन्टले चाहेर उनीहरूले दिइछाड्यो। तर वेराज यो 11वटा जातमा त कसैको प्रोटेस्ट छैन, दियो भने सबैले welcome गरिरहेको छ। त्यसले गर्दाखेरि हामी एकदमै यो पछाडि लागिरहेको छौँ। मैले भने मेरो कोर इस्यु नै योपालि इलेक्सनमा गोर्खाको identity, safety and security of Gorkhas, र सेकेन्ड चाहिँ यो के अरे 11वटा कम्युनिटी, यो चाहिँ चाहे जुनै पोलिटिकल पार्टीसँग मैले एलाउन्स गर्नु परोस्, जुनै पनि सिटको जतिवटै सिटको भयो भने पनि यो दुईवटा चाहिँ हामी अवश्य नै अगाडि राखेका हुन्छौँ।
एउटा दाजु, एउटा युनाइटेड, अर्को चाहिँ।
फेरि हिजो हठात मिनिस्ट्री अफ ट्राइबल एफेयर्सको अनरेबल मिनिस्टर जुवाल उराउँज्यूको एउटा भिडियो सर्कुलेट भयो। भिडियो सर्कुलेट हुँदाखेरि त्यहाँनिर अलिकति कन्ट्राडिक्सन पनि छ। उहाँले त्यो भिडियोमा मेरो आपत्ति चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो भिडियो सायद पोलिटिकल स्टन्ट हुनसक्छ, कारण जसले प्रश्न गरियो, जो प्रश्नकर्ता छ त्यहाँ देखाएको छ श्री बीबी बजगाई, अनि उत्तर दिनेमा जति बेला नर्मली के हुन्छ नि त जसले प्रश्न गरिन्छ उतैपट्टि फर्किन्छ, तर प्रश्नकर्ता एकपट्टि छ अनि उत्तर दिँदाखेरि उहाँले के अरे क्यामेरापट्टि गरेर गर्नुभएको छ। त्यो सबै यहाँको जुन पब्लिकको रिजेन्टमेन्टलाई डेफ्युज गर्नुको लागि एउटा स्टन्ट जस्तो मलाई लाग्यो। अनि उहाँले तर उहाँको भनाइमा चाहिँ के छ भन्दाखेरि पश्चिम बङ्गाल र सिक्किमले चाहिँ यो पठाइसकेको छ र फेरि पठाइसकेको रिपोर्ट पठाइसकेको छ, सबै गरिसकेको छ भने फेरि यो थर्ड कमिटी यहाँ पठाउनु चाहिँ किन, अन्य राज्यहरूतिर नपठाएको राज्यतिर पठाउनु पर्ने, यो पनि प्रश्न छ। अर्को कुरो उहाँले के भन्नुभएको छ भने कि गोर्खा जाति चाहिँ पश्चिम बङ्गाल र के अरे यहाँ छ, सिक्किममा छ, अनि आसाममा छ, उत्तराखण्डमा अलिकति छ, दिल्लीमा अलिकति छ। तर उहाँलाई ज्ञान हुनुपर्ने हो, अल ओभर इन्डियामा उहाँले गोर्खाहरूको सेन्सस हेऱ्यो भने अल ओभर इन्डियामै छ गोर्खाहरूको, आसाममा मात्रै छैन, आसाममा ज्यादा पपुलेसन छ, तर तपाईँ मिजोराममा गयो, अरुणाचल प्रदेशमा, त्रिपुरामा गयो, मेघालयमा गयो, नागाल्यान्डमा गयो भने तपाईँले प्रशस्त मात्रामा पाउनुहुन्छ। अनि साथसाथै उत्तराखण्ड, हिमाचल प्रदेशमा छँदैछ, दिल्लीमा पनि छँदैछ, अरू जग्गामा पनि हाम्रो गोर्खा जाति बसिरहेको छ। उहाँलाई यो एउटा मन्त्री पदमा रहेर यो कुरोहरू जानकारी हुनुपर्थ्यो। अर्को कुरो फेरि बजेट सेसनको कुरा आयो, तर बजेट सेसनको उहाँको मुखरवृत्तबाट आएको होइन बजेट सेसन। छेउमा हाम्रो सांसद एसएस आलरले बसिरहेको थियो, उहाँले हतार हतार बजेट बजेट भनेर त्यहाँ एकदम क्लियर छ। That means त्यो पहिला नै थाहा छैन यो कुरो। र बजेट सेसनमा त्यसमा पनि अलिकति उयो छ, कमिटेड भन्ने शब्द कुन लगाएको छ, मतलब गभर्मेन्ट अफ इन्डिया चाहिँ कमिटेड छ, कमी त्यहाँदेखि टेट गरेको छ, मतलब अड्किँदै गरेको छ। अब त्यसले गर्दा यो सबै चाहिँ पोलिटिकल उयसमा अहिलेको रिजनमेन्टलाई हटाउनुको लागि र 2019 को लागि गरेको एउटा स्टन्ट जस्तो मात्रै लाग्यो हिजोको भिडियो उयसमा। र अर्को कुरो चाहिँ विमल गुरुङज्यू अझै पनि उहाँले पनि त्यो भिडियो सँगसँगै पठाउने, भिडियो र प्रेस रिलिज पठाउने रोशन गिरीज्यू हुनुहुन्छ, सँगसँगै पठाएको, एट अ टाइम दुईवटा गएको छ। अनि त्यसमा विमल गुरुङज्यूको के छ भन्दाखेरि हामीलाई अझै पनि विश्वास छ भनेर। अब विन्टर सेसनमा अहिले रिसेन्टली भएको विन्टर सेसनमा दुई दुईपल्ट हामीले धोका खाइसक्यौँ भारतीय जनता पार्टीकोबाट या भारतीय जनता पार्टीको सरकारबाट। अझै पनि विश्वास गर्नु भनेको चाहिँ बैली गाईले दुध दिन्छ भनेर चाहिँ उसको पछि हिँड्नु मात्रै हो। मैले चाहिँ दुध दिएला जस्तो लागेको छैन, अन्त बित्थामा चारो दिइरहनु चाहिँ राम्रो लागेको छैन। उहाँहरू बुझ्नुपर्छ, आफूको लागि, आफ्नो स्वार्थको लागि यो गर्नु उचित होइन। र त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ। आज जुन कुरो नभएको कुरोहरू जस्तो उहाँलाई बुझाउन सक्यौँ, उहाँले पनि राम्रो सुनिदिनु भयो र आशा साँच्छौँ अब अझै पनि हामी यसमा के अरे काम गरेर जान्छौँ। अनि आज यो पनि खुसी छौँ कि गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ ट्राइबलले चाहिँ अहिले राइट जग्गामा आएर भयो। जोसुकैलाई सोध्नु भन्दाखेरि हामी जिटिएको अथोरिटीलाई आएर भेट्नु भनेको चाहिँ यो दार्जिलिङ पहाडको डल्लै अथोरिटीलाई भेट्नु हो र त्यो अथोरिटीले हामीले जुन भयो यो चाहिँ एकदमै एडमिनिस्ट्रेटिभ लेभलमा भयो, यसको लागि चाहिँ हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भारतमा गोर्खाहरूको सुरक्षा र चिनारीको कुरो एक नम्बर हो। दुई नम्बर यो 11 जातिलाई जसरी भए पनि जनजातिको दर्जा दिनुपर्ने हो। यो कुरो जो पनि एलायन्स हुन्छ, जो पनि एलायन्स छ उहाँहरूसँग, किनभने अहिले हामी हो बीजेपीलाई एनडिएलाई हामी सघाउन सक्दैनौँ, तर अन्य पार्टी जो लाइक माइन्डेड पार्टीहरू हामीसँग आउँछ र हामीसँग जब एलायन्स हुन्छ भने यो दुईवटा इस्यु चाहिँ एकदमै मेजर इस्यु हो। अरू इस्युहरू पनि छ, त्यसमा हामी बातचित गर्छौँ। होइन, यस्तो हेर्नुहोस्, उनीहरू भूमिगत छ, न सरकारसँग यसरी कुरा, न कमिटी भेट्नु सक्छ उनीहरूले। तर आज योभन्दा अगाडि जुवाल उराउँज्यूलाई पनि मैले चिठी लेखेको थिएँ, गृहमन्त्री श्री राजनाथ सिंहज्यूलाई पनि लेखेको थिएँ। अस्ति पार्लियामेन्ट सेसन सुरु हुँदा पनि नरेन्द्र सिंह तोमार जो पार्लियामेन्ट्री एफेयर्स मिनिस्टर हुनुहुन्छ, उहाँलाई पनि मैले चिठी लेखेको कि यो हुनुपर्छ। हाम्रो तर्फबाट, जिटिएको तर्फबाट हामीले गरिरहेको छौँ, पार्टीको तर्फबाट हामी गरिरहेको छौँ।
आज कमिटी आयो, कमिटीलाई पनि हामीले यो कुरो गऱ्यौँ। हाम्रो काम त हामीले गर्ने काम, जसले जसो पाराले गर्दैछ गर्दैछ, हामीलाई मतलब छैन। तर हामीले जुन काम गर्दैछौँ एकदम कङ्क्रिट टाइपको, किनभने 11 जातिको विषय लिएर सायदै विमल गुरुङज्यू यहाँ हुँदाखेरि पनि जुन विश्वमोहिनी कमिटी आउँदाखेरि म त्यो व्यक्ति थिएँ जसले चाहिँ यो सम्पूर्ण कुरोहरूमा गरेको थिएँ, फिल्ड भिजिट गर्दा। अनि जतिको दस्तावेज मेरोमा छ अहिले, आज विमल गुरुङज्यू र रोशन गिरीज्यूकोमा जहाँ पनि बसिरहेको छु उनीहरूकोमा छैन पनि। त्यसले गर्दाखेरि आज त्यो दस्तावेजहरू हिजो पनि रेडी गरेर उहाँहरूलाई दिएको छौँ, ताकि त्यहाँनिर डल्लै लेखेको छ वेस्ट बेङ्गल गभर्मेन्टको तर्फबाट CM, chief secretary, BCW department, यहाँको बेङ्गल गभर्मेन्टले कहाँबाट एसेम्ब्ली पास गरेको कागजहरू पनि आज हालेर हामीले दिएको छौँ। हामीले गर्ने काम गरिरहेको छौँ। अब सडकमा उत्रिने काम उनीहरू उत्रिन्छ उत्रिँदैन, किनभने सडकमा उत्रिने कुरा त बाहिर आउनु पऱ्यो। अब अहिले जङ्गलमा छ भाइ, अब उठ्छ उठ्दैन। तर हामीले चाहिँ भन्दैछौँ प्र्याक्टिकली यदि यो कुरोलाई समय आयो भने कुनै पनि हदसम्म जान्छु, त्यहाँसम्म कि म भोक हडताल बस्न सक्छु भनेर पनि म त यहाँ प्रेजेन्ट छु नि त, म त भागेको छुइनँ, कहीँ जङ्गलतिर पनि छुइनँ, कतै पनि, म त गर्ने काम गरेर जान्छु। उहाँले चाहिँ भनेन, तर यति चाहिँ मैले मसँग बात मार्दा, अब तल लेभल कमिटीसँग बात मार्दा के भनेको कसो भने मलाई थाहा छैन, तर यहाँ मसँग बात मार्दाखेरि चाहिँ मैले चाहिँ यति भने मेरो डिमान्ड चाहिँ हो तपाईँले 2 हप्ताभित्रमा बुझाइदिनुहोस्। अब उनीहरूले त्यही पुरानै भिसी मोहिनी कमिटीले जे गर्यो त्यही खोज्दैछ। अन्त मैले भने अलरेडी उयो सबै हामीले पेन ड्राइभ देख्छौँ, के अरे सिडिजहरू देख्छौँ, सबै एउटा सिरिज पाएर एउटा पेन ड्राइभ आएर जो चाहिँ भिसी मोहिनी कमिटी उहाँहरू घुम्दाखेरि हाम्रो ट्रेडिसनल वेमा नाचेको खाएकोहरू चाहिँ पाएर, तर सेन्ससको कुरा गरे। अब सेन्ससको पनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले त पठाइसकेको छ। अब हामी जितेको तर्फबाट पनि सोमबार मङ्गलबार फेरि सेन्सस पठाइदिँदैछ। अब त्यो त के हो, उनीहरूले फेरि अर्को दशा।